नमस्कार। यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र आज हामीसँग एकजना गीतकार, गायिका, गजलकार, कथाकार र उहाँका कथाका दुईटा कृति पनि निस्किसकेका छन्, अनुभूति जीवन अनि मृत्युको र चुडिएका मनहरू। उहाँ हुनुहुन्छ कुडिएका मनहरू। उहाँ हुनुहुन्छ संगीता सारथी। उहाँ चाहिँ संगीता घिमिरे हुनुहुँदो रहेछ, तर साहित्यिक नाम चाहिँ संगीता सारथी। आज हामीले संगीता सारथीलाई पाएका छौँ। संगीताज्यू, हजुरलाई हार्दिक स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
म आज हाम्रा आदरणीय दर्शकवृन्दलाई तपाईँका गीत गजल मुक्तकै सुनाउँछु, तर म सबभन्दा पहिले चाहिँ तपाईँको अनुभूति जीवन अनि मृत्युको भनेको छ। तपाईँ मृत्युको मुखबाट चाहिँ बचेर आउनुभएको, तपाईँको जीवन चाहिँ बोनस जीवन, यसको बारेमा हाम्रा आदरणीय दर्शकवृन्दलाई केही बताइदिनुहोस् न।
मैले जति अनुभव गर्ने त्यो मौका पाएँ, त्यो अनुभव चाहिँ सायद कमैले गर्नुभयो होला। किनभने मलाई चाहिँ मृत्यु कस्तो भन्ने कुरा पनि अनुभव छ सर। किनभने म 65 सालमा मेरो टाउको दुईवटा अपरेसन भयो, मेजर अपरेसन, र बाँच्ने सम्भावना एकदम न्यून 5% मात्रै थियो डाक्टरको त्यो भनाइअनुसार। र मेरो 2 दिनमा दुईवटा अपरेसन, ठुलो अपरेसन भयो टाउको। एउटा चाहिँ ब्रेन ह्यामरेज भनिँदो रहेछ त्यसलाई, रगत जमेको यो साइडमा, अनि अर्को साइडमा चाहिँ यो निधारदेखि कानसम्मै फक्लक्कै चिरेर ट्युमर भनेको थियो, तर ट्युमर चाहिँ होइन अरे, फुट्न लागेको नाम्ले किराको 6-7वटा अन्डा अरे। त्यो फुटेको भए नि मेरो जिन्दगी खत्तम थियो। र त्यो ब्रेन ह्यामरेज रगत जमेको फुट्या भए पनि जिन्दगी चाहिँ खलासै थियो रहेछ। र मलाई कस्तो अनुभव छ भने नि, म चाहिँ मृत्युको मुखैमा पुगिसकेको रहेछु, र धेरै माथि, यो चन्द्र सूर्यभन्दा पनि माथि यति झलल्ल बलेको मेरो आत्माले अनुभव गरेको कुरा है, त्यहाँ यति झलल्ल बलेको, सायद ती आत्माहरू होलान्, त्यो पुरा लाइटै लाइट थियो त्यहाँ चाहिँ, तारै ताराहरू थियो। अनि मलाई चाहिँ त्यहाँ यस्तो शान्त, यस्तो पिस, मर्नु भनेको त एकदम शान्ति पाउने रहेछ। त्यो अनुभव मलाई त्यो भयो कि एकदम खुसी छु म, त्यो अनुभव गर्न पाएँ मैले।
जस्तो हजुरलाई सोधौँ, जस्तो हाम्रो नेपाली समाजमा के हुन्छ भने मर्ने बेलामा चाहिँ आफ्ना आफन्तहरू, परिवारका सदस्यहरूलाई मैले यति फलानालाई सापट्टि दिएको छु अथवा फलानाको तिर्न छ अथवा मलाई फलानु ठाउँमा बरपिपल लाउन मन छ अथवा फलानु पूजा लाउन मन छ, यो कुरा अराउने चलन छ। हजुरले त्यो अपरेसन जुन मृत्युको मुखमै हजुर पुग्दाखेरि त्यो हजुरको श्रीमान अथवा छोराछोरीलाई अराउनु हो कि अराउनु भएन?
त्यस्तो त मैले केही पनि भनिनँ, मलाई अति अति पीडा चाहिँ थियो।
हजुर
मेरो यो टाउको त कति टुक्रा भएर भुइँमा ढले जस्तो थियो। अनि मलाई त्यो असह्य पीडा हुँदाखेरि बरु मलाई लैजानुहोस् न, मलाई बाँच्ने इच्छा छैन भन्थेँ मैले। मेरो भाग्यमा छ भने म बाँचौँला, नत्र भने मलाई चाहिँ बरु लैजानुहोस् मलाई चाहिँ भन्थेँ मैले, भगवान् भन्थेँ।
हजुर,
र मेरो परिवार त सबै हरेस खाइसक्नु भएको थियो नि, यत्रो अनुहार थियो, रोइराख्नु भएको थियो सबैजना।
भनेपछि तपाईँले अराउनु भन्दा पनि आफ्नो पीडा खप्न नसकेर बरु लगिहाल माथि, म गइदिइहालौँ भन्ने चाहिँ त्यति बेला थियो।
हो, त्यो भएको मलाई त्यतिखेर त्यो अवस्थामा।
ठिक छ। यति बेला हामी भगवान्लाई, ईश्वरलाई पनि धन्यवाद दिउँ, उहाँलाई हामीले पाएका छौँ, यो बोनस जिन्दगी हो। यति बेला चाहिँ हाम्रा आदरणीय दर्शकवृन्दलाई एउटा गीत प्रस्तुत गरिदिनु न, तपाईँको स्वर पनि अत्यन्त सुरिलो छ।
ठिकै, हजुर, हस्, धन्यवाद। प्यासी सजल नयनले प्यार जगायो, प्यासी सजल नयनले प्यार जगायो, खुसी दियो मनभित्रका पिर सब भगायो, खुसी दियो मनभित्रका पिर सब भगायो, रमाउँछ यो मन सधैँ। रमाउँछ यो मन सधैँ तिम्रो न्यानो मायामा, सम्हालेर राख प्यारा दिलको दायाँ बायाँमा, सम्हालेर राख प्यारा दिलको दायाँ बायाँमा। मनलाई सन्चो भछ, मनलाई सन्चो भछ, चोखो माया पाएर बाँच्ने आशा बढ्दै गयो, मिठो माया लाएर बाँच्ने आशा बढ्दै गयो, मिठो माया लाएर।
निकै सुरिलो स्वरले गीत गाउनुभयो, गीतका लागि धेरै धन्यवाद। अनि जस्तो हजुरलाई पहिले त्यति बिरामी हुनुभयो, अपरेसन गरियो होइन, अहिले ती अङ्गहरूमा केही दुखाइ छ कि छैन?
छैन,
अहिले चाहिँ एकदम चङ्गा जस्तो।
अहिले त्यस्तो दुख्ने पीडा हुने केही पनि हुँदैन। तर यस्तो हुन्छ, अपरेसन गरेको भनेपछि बढी चिसो भयो भने सियोले अलिकति घोचेको जस्तो चरक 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 चाहिँ हुन्छ, या कमिलाले टोके जस्तो चाहिँ हुन्छ।
हजुर।
धेरै पानी पर्दा पनि हुन्छ, बर्खामा पनि।
तर त्यस्तो सहनै नसकिने पीडा चाहिँ हुँदैन।
त्यो पीडा छैन, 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 त्यस्तो केही पनि छैन। मैले एक वर्ष चाहिँ रेगुलर दबाई खानुपर्छ भनेर खाएँ र म हरेक एक एक सालमा चाहिँ फलोअपमा चाहिँ जानुपर्छ डक्टर बसन्त पन्तसँग, अपरेसन गर्नुभएको उहाँले हो।
हजुर। अहिले औषधि केही लिनुहुन्न?
अह अह केही पनि पर्दैन अहिले चाहिँ।
जस्तो यो तपाईँ कथा सङ्ग्रह त दुईटा निस्किसके, कथा लेखिरहनु भएको छ होइन, अनि गजल, मुक्तक, कविता, गीत उत्तिकै लेख्नुहुन्छ। अनि लेख्ने समय चाहिँ हजुरको कुन समय उपयुक्त ठान्नुहुन्छ?
मलाई चाहिँ बेलुकाको समय शान्त वातावरण भएपछि त्यतिखेर चाहिँ अलिकति लेख्न मुड आउँछ।
हजुर।
कहिले कहिले त हिँड्दा हिँड्दै बाटोमा यात्रा गर्दा गर्दै पनि आइराखेको हुन्छ दिमागमा, मिल्यो भने टिपिहाल्छु, फेरि बिर्सिन्छु घरमा पुगेपछि होइन।
हजुर।
डायरी चाहिँ घरमै हुन्छ।
जस्तो हजुर त शिक्षिका, बालबालिकासँग रमाउने खेल्ने मान्छे, बाल साहित्यप्रति हजुरको झुकाव नभएको हो अथवा आउँदा दिनमा बाल साहित्यका पुस्तकहरू आउँछन्, के छ?
हजुर। मलाई त्यो विषय पनि मन परेकै विषय हो। म धेरै बच्चाहरूसँगै भुलेको त्यो ठिक हो र सोचिरहेको छु केही लेख्नुपर्छ होला बाल साहित्यको बारेमा पनि भनेर।
जस्तो अहिले त शिक्षकहरूले शिक्षकको डायरी भनेर पुस्तक निकाल्ने क्रम बढ्दो छ। जस्तो भर्खरै डाक्टर शैलेन्दु प्रकाश नेपाल सरले सङ्कल्प एक शिक्षकको डायरी भनेर निकाल्नु, अनि यो शिक्षक भइरहँदाको कुराहरूलाई समेटेर कुनै किताब निकाल्ने योजना छ कि छैन?
त्यो पनि भविष्यमा होला।
भविष्यमा होला। यति बेला चाहिँ एउटा गजल सुनौ हजुरको।
हुन्छ। गजल यो बहर मुतकारिब मुसम्मन सालिम बहरमा। परियाज प्यारा म भरमा हजुरको मिलाई रहरी रहरमा हजुरको, परियाज प्यारा म भरमा हजुरको मिलाई चुरी नजरमा हजुरको इजाजत, इजाजत मलाई मिलोस् भेट्नलाई, मिलोस् कि नजर यो सहरमा हजुरको। नबुझ्ने नजान्ने गरी बस्नु हुन्छ, बुझेकी छु भाषा अधरमा हजुरको। अँगालेर प्रेमिल अँगालो कसेर धेरै प्यास मेट्ने छु कर्म हजुरको। सुँगाकै छ हालत यता आज भोलि, खुसी मिल्छ पक्कै खबरमा हजुरको। यो चाहिँ अलिकति लकडाउनको बेलामा लेखेको हो। हजुर।
धेरै मिठो लेख्नुभयो। अनि यो गजलमा एउटा विवाद पनि छ, जस्तो स्वच्छन्दमा लेख्ने कि छन्दमा लेख्ने कि बहरमा लेख्ने भनेर एउटा विवाद सामाजिक सञ्जालमा बेला बेला जस्तो छ नि। हजुरले त अहिले बहरको गजल सुनाउनु भयो, तर यो सामाजिक सञ्जालहरूमा चाहिँ गजलको विषयमा चाहिँ विभिन्न बहसहरू आउँछन्। कसैले स्वच्छन्दमा, कसैले छन्दमा र कसैले बहरमा लेख्छन्। हजुरको विचारमा गजल चाहिँ केमा लेखिनुपर्छ अथवा केमा हजुर चाहिँ लेख्न मन पराउनुहुन्छ?
मलाई स्वच्छन्द पनि राम्रै लाग्छ, धेरै जस्तो लेख्नुहुन्छ फ्री स्टाइलको।
हजुर
अलिकति बहरमा लेख्ने भनेको चाहिँ नियममा बाँधिनुपर्छ।
हजुर।
बहरमा लेख्दा राम्रो पनि हुन्छ। गजलको खास भनेको एउटा नियममा बाँधिएर होइन, बहरमा लेख्नु चाहिँ राम्रो हुन्छ।
जस्तो स्वच्छन्दलाई पनि निषेध गर्ने तपाईँको
त्यो हुँदैन, त्यो चाहिँ गर्नु पाइँदैन, गर्नु हुँदैन त्यो चाहिँ, हो नि।
गर्नु हुँदैन होइन? र बहरमा लेख्न चाहिँ हजुरलाई चाहिँ बहुत मन लाग्छ अथवा बहरमा धेरै गजलहरू लेख्नुहुन्छ?
लेख्दाखेरि राम्रो।
राम्रो। अब यति बेला संगीता म्यामको मुक्तकहरू सुनौँ, किनभने तपाईँ चोटिला चोटिला मुक्तक पनि लेख्नुहुन्छ।
अहिले जाडो छ, मैले यही जाडो यामकै मुक्तक लेखेँ।
ठिक छ।
जाडो हुँदा न्यानो पार्ने डबल सिरक खाप्नु मिठो। जाडो हुँदा न्यानो पार्ने डबल सिरक खाप्नु मिठो। प्रेरणाका सन्देश दिने राम्रा पुस्तक छाप्नु छिटो।
वाह।
प्रेरणाका सन्देश दिने राम्रा पुस्तक छाप्नु छिटो। हजुर पुस्तक छाप्नुहुन्छ नि।
हजुर।
शिशिर अनि वसन्तका फुर्सदका दिनहरूमा, शिशिर अनि वसन्तका फुर्सदका दिनहरूमा उसले दिने माया जस्तै, उसले दिने माया जस्तै न्यानो घाम ताप्नु मिठो। उसले दिने माया जस्तै न्यानो घाम ताप्नु मिठो। सबैलाई घाम मिठो लाग्छ नि अहिले। हजुर अर्को पनि
अर्को पनि जाओस्। हजुर।
हस्। रोटी खाने इच्छा भए पिठोलाई चाल्नुपर्छ। रोटी खाने इच्छा भए पिठोलाई चाल्नुपर्छ। किरा लागि सड्या भए नमुछी फाल्नुपर्छ। किरा लागि सड्या भए नमुछी फाल्नुपर्छ। जिन्दगीमा सधैँ अगाडि बढ्ने भए, जिन्दगीमा सधैँ अगाडि बढ्ने भए चिन्ता सङ्कोचलाई मनैबाट फाली हिम्मत पाल्नुपर्छ। चिन्ता सङ्कोचलाई मनैबाट फाली हिम्मत पाल्नुपर्छ। हजुर
यो एकदम मिठो मुक्तक थियो, सन्देशमूलक पनि थियो र यो गृहिणीहरूको लागि त झनै उत्तम थियो। म एउटा प्रसङ्ग उक्काएँ यति बेला, जस्तो हजुर गृहिणी पनि हुनुहुन्छ, जस्तो तपाईँलाई सिर्जना पनि उतिखेरै फुरो अनि खाना पनि बसालिरहनु भएको छ, कहिलेकाहीँ सिर्जना लेख्दा लेख्दै त्यो खाना डढेको अथवा तरकारी डढेको कुनै अनुभव छ कि छैन?
हजुर हजुर। त्यस्तो छैन।
हजुर
मलाई यस्तो हुन्छ, पकाउँदा पकाउँदै कहिलेकाहीँ एक दुई लाइन फुरिहाल्यो भने त्यो आगो सानो बनाउँछु अनि डायरीमा टिपिहाल्छु, अनि ध्यान चाहिँ पकाउनेमै हुन्छ।
हजुर। पकाउनुमै हुन्छ। खाना मिठो बनाउनुहुन्छ?
मलाई खाना बनाउन सोख छ मेरो, मलाई मनपर्छ पकाउन, मलाई एकदम खुसी लाग्छ, मिठो त पकाउने कोसिस गर्छु।
जे होस् मिठो पकाउनु भएको छ र छोराछोरीहरू श्रीमानहरू सबैजना खुसी हुनुहुन्छ।
खुसी छन् सबै सबै खुसी हुनुहुन्छ।
अब यति बेला फेरि हामी गीतै सुन्छौँ,
हस् हुन्छ,
किनभने हजुरको सुरिलो स्वरबाट मिठो आवाजबाट।
हस् धन्यवाद। दियो चोट सहे कति मुटुभित्र बिझाएर, दियो चोट दियो चोट सहे कति मुटुभित्र बिजाएर, तिमीलाई के थाहा, तिमीलाई के थाहा रोए कति अनिदो रात भिजाएर, तिमीलाई के थाहा, तिमीलाई के थाहा रोए कति अनिदो रात भिजाएर, सुने अचेल उतै तिमी मस्तसँग रमाउँछौ रे, सुने अचेल उतै तिमी मस्तसँग रमाउँछौ रे, अकुथन पुस्तौ पुग्ने साह्रै धेरै कमाउँछौ रे, खुसी हुनु खुसी हुनु जरहे नि मनमा सधैँ कामना छ, आँधी बेरी जिन्दगीका जति आउन् सामना छ, आँधी बेरी जिन्दगीका जति आउन् सामना छ।
आहा, धेरै मिठो गीत, फेरि पनि धेरै धन्यवाद छ हजुरलाई। अनि यो गीत चाहिँ घरमा बस्दाखेरि कति कति बेला गाउनुहुन्छ हजुरले, कि गुनगुनाइरहने हो?
गुनगुनाइराख्दाखेरि गीतहरू पनि सुन्छु प्रायः जसो धेरै गीतहरू, अनि गुनगुनाउँदा गुनगुनाउँदा एउटा लय आउँछ, अनि ट्याक्क त्यसलाई रेकर्ड गर्छु मोबाइलमा, अनि ल शब्द भरिहाल्छु।
हजुर हजुर हजुर। अनि जस्तो छोराछोरी पढ्दै गर्लान्, श्रीमानज्यूले चाहिँ कुनै चिन्तन मनन गर्दै गर्नुभएको बेला तपाईँलाई गीत गुनगुनाउनु मन लाग्यो भने तपाईँले जिस्काउँछ जिस्काउँदैनन् परिवारमा?
जिस्काउँदैनन् जिस्काउँदैनन्, एकदम एकदम खुसी छन् सबैजना।
पूर्ण सपोर्ट छ घर परिवारको। अब यति बेला एउटा कविता सुनौ, किनभने हजुर बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, सबै विधामा कलम चलाउनु भएको छ, कविता पनि सुनौ।
हस् धन्यवाद। कविता शीर्षक स्पन्दन।
साह्रै सकस समयले तडपन बोकेर आयो, धिक्कार हुन्छ मनमा झन्झन निराशा छायो। छेक्छन् सफर अगाडि आई कयौँ चुनौती, आँधी तुफान कसले बुझ्यो बुझायो। जल्छन् चितासरी भई मेरो रहर म भित्र, लपका छ चाहनाको बाहिर झनै उडायो। स्पन्दन बनेर कोही आएछ जिन्दगीमा, उसैको छ सम्झना, जस कारण यो मन रमायो। उसकै छ सम्झना, जस कारण यो मन रमायो।
आज हजुरका हामीले गजल, कविता, गीत, मुक्तक सबै सुन्यौँ र कथा सुन्न त सम्भव पनि भएन। अब कुनै दिन कथा पनि सुन्छौँ हामी।
हजुर
तर आज अब म अन्तिममा हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु। जस्तो हजुरको जस्तो रोग लागेका मान्छेहरू धेरै छन् होइन, जुन हजुरले त मृत्यु जितेर आउनुभयो, उहाँ कतिजना छटपटाइरहनु भएको छ, ती रोगी बिमारीलाई हजुर के भन्नुहुन्छ?
हजुर।
कसरी जित्ने मृत्युबाट, कसरी कालको मुखबाट चाहिँ फर्किने, केही टिप्सहरू बताइदिनुहोस् न।
एउटा कुरा आत्मविश्वास सबभन्दा ठुलो चाहिँ औषधि हो। कहिले पनि निराश हुने, डराउने, हताश हुने गर्नै हुँदैन हामी अपरेसन गर्ने बिरामीले चाहिँ, किनभने त्यो भनेको त आधी कालले त तानिहाल्छ हामीलाई। त्यो काललाई पनि जित्नको लागि एकदम आत्मबल, मनोबल यति बलियो स्ट्रङ गर्नुपर्छ। र अर्को कुरो म के भन्छु भने जति बिरामीहरू हुनुहुन्छ, जति चाहिँ अपरेसन गर्नुपर्ने अवस्थाको अथवा गरिसक्नुभएको, उहाँहरूले अलिकति योग गर्नुहोस्। बिहान बेलुका एउटा भगवान्सँग योग लगाउनुहोस्, ध्यान गर्नुहोस्, जति सक्नुहुन्छ 5, 10, 15, 20 मिनट। मलाई योग शक्तिले पनि मलाई चाहिँ त्यो आत्मबल बढेको हो। योगले चाहिँ हाम्रो यो छरिएको दिमागलाई एक ठाउँमा यस्तो सेन्टर फोकस गर्दो रहेछ, त्यसले चाहिँ हामीलाई बलियो बनाउँदो रहेछ, मेरो अनुभव। र खानपिनमा अलिकति राम्रो ध्यान दिनुहोस्। त्यसो भएपछि हामी डराउनु पर्दैन। रोग भनेको लाग्छ मान्छेलाई, अब यो शरीरको कतिखेर के हुन्छ के थाहा छ र, भरोसा त छैन होइन। तर एउटा कुरा चाहिँ मेरो अनुभव चाहिँ कस्तो भन्दा आत्मबल, आत्मशक्तिलाई चाहिँ यति मजबुत बनाउनु पर्छ नि हामी। अब म त खत्तम भएँ, अब रोग लाग्यो म त मर्छु कि भनेर डराउनु चाहिँ हुँदैन। मैले जित्छु यसलाई पनि, एक चान्स, एकचोटि त मैले जितेरै छोड्छु भनेर त्यो हिम्मत गर्नुपर्छ। र यो सबै भएको पनि मैले मेरो अपरेसन पछि हो। मैले यो दुईवटा कथा सङ्ग्रह लेखेको पनि, सिर्जनाको कामहरू सबै म पहिला चाहिँ गर्नु चाहन्थेँ, तर म केही पनि आँट गरिरहेको थिइनँ, कसरी सुरु गर्ने भन्ने मलाई आँट आइरहेको थिएन।
सिर्जना,
र मेरो त दिमागै ब्रेन वास गरे जस्तो, दिमाग सफा गरे जस्तो भयो। र त्यसपछि चाहिँ मैले 6-7वटा म्युजिक भिडियोहरूमा लय शब्द भरेँ, कलाकारले गाउनुभयो, अनि त्यो म्युजिक भिडियोको डिरेक्सन निर्देशन पनि गरेँ मैले, कथा सङ्ग्रह लेखेँ, अनि धेरै कविताहरू अनि गजल मुक्तकहरू पनि त्यो लेखिरहेको छु। त्यो एउटा ऊर्जा आइरहेछ, जनशक्ति आइरहेछ। हामी बिमारी लागेको, रोग लागेको भनेर कहिल्यै कोही पनि निराश नहुनु, कोही हताश नहुनु। हामी जति बाँच्छौँ नि हाम्रो बाँकी जिन्दगी एकदम बिन्दास तरिकाले आरामसँग, कुनै तनाव नलिकन, केही भगवान्मा ध्यान लगाएर खुसी भएर त्यसरी बाँच्नुपर्छ। त्यसलाई चाहिँ राम्रो बनाउनुपर्छ। यो नाफाको जिन्दगी, मान्छेको चोला है, खुसी हुनुपर्छ, त्यही नै भन्छु।
जस्तो हजुरले जुन बिरामी हुनुभयो त्यसपछि फर्केर आइसकेपछि यी सिर्जनाका कामहरू समाजलाई दिइरहनु भएको छ। अब चाहिँ समाजलाई केही न केही सकारात्मक सन्देश दिने कुराहरू दिइरहने योजना छ हजुरको?
म बाँचुन्जेल मैले जति कामहरू गर्नु बाँकी छ त्यो चाहिँ मैले गर्नै पर्छ, किनभने केही छोडेर जानुपर्छ हामीले यो सृष्टिमा भनौँ न, केही सिर्जना, केही रचना जसले हाम्रो भावी पुस्ताले पछि पनि हामीलाई सम्झिउन्।
हजुर।
कामहरू धेरै छ गर्नुपर्ने, कति गर्न सकिन्छ गर्दै जाउँ, सिर्जनाका कामहरू, रचनात्मक कामहरू, त्यो इच्छा छ।
जस्तो हजुरलाई अहिले नढाँटी भन्नुपर्दा तपाईँलाई अब मृत्युसँग डर छ कि छैन?
मलाई त मृत्युसँग त 1% पनि कति डर छैन, किनभने नि मैले त्यो अनुभव गरिसकेँ। मृत्यु भनेको त शान्ति रहेछ कि, यति शान्ति यति आनन्द नि, यो आँखाले हेरेपछि त जम्मै पीडा, टर्चर, मान्छेहरूले घोच्ने पिच्ने दुःख दिने यातना दिने, त्यो भनेको त शान्ति नि, शीतल, कति पिस कति आनन्द। त्यो मृत्यु भनेको त अमृत रहेछ कि। त्यसरी बुझौँ, डराउनु पर्दैन मृत्यु भन्ने कुरा जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद छ यो बहुमूल्य समय दिनुभएकोमा। अन्त्यमा केही छुटाउनु भएको भए, केही कुरा छन् भने बताइदिनुहोस्।
तपाईँ आयोजकलाई यो अवसर दिनुभयो, सुख शान्ति टेलिभिजनलाई मेरो हृदयदेखि नै धेरै धन्यवाद। यो केही मेरो आफ्ना अनुभवहरू मैले सबैसँग सेयर गर्न पाएँ र उहाँहरू जो अलिकति बिरामी हुनुहुन्छ उहाँलाई पनि केही औषधिको काम गरोस्, हौसला मिलोस्। मुख्यतः तपाईँ जो यो कार्यक्रमको लागि मलाई धेरै पहिलादेखि दिदी अब केही यस्तो टेली गरौँ न, अन्तर्वार्ता लिनु पर्यो, केही अनुभव सेयर गर्नुहोस् न भनिराख्नु भएको थियो। मैले यो आज मौका बल्ल पाएको छु। तपाईँलाई धेरै धन्यवाद र यो टिमलाई, क्यामराम्यान भाइलाई, सम्पूर्ण यो टिमलाई धेरै धन्यवाद भन्छु यो मौका दिनुभएकोमा। र तपाईँको आगामी दिनहरूमा अझै धेरै राम्रो होस्, उन्नति प्रगति होस्, सफलताको लागि धेरै शुभकामना भन्छु।
आदरणीय दर्शकवृन्द, आजलाई हामी पनि छुट्टिन्छौँ। हस्, नमस्कार।
हस्, नमस्कार।